रुपन्देहीको कञ्चन गाउँपालिका 3 रुद्रपुरका 17 वर्षीय इशान शर्मा पौडेलको योजनाबद्ध हत्या भएको दावी गर्दै आफन्तहरू आन्दोलित भएका छन्। आन्दोलित आफन्त एवं सरोकारवालाहरूले इशानको मृत्यु प्रकरणबारे निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाहीको माग गर्दै पटक पटक प्रहरी कार्यालय घेराउ गरेका छन्। उनीहरू कहिले सडक प्रदर्शन त कहिले जिल्ला प्रशासन कार्यालयमा ज्ञापनपत्र बुझाइरहेका छन्। पुस 2 गते साँझदेखि हराएका इशानको पुस 3 गते घर नजिकै नालीमा चोटपटक लागेको अवस्थामा शव भेटिएको थियो। प्रहरीले सवारीको ठक्करबाट इशानको मृत्यु भएको प्रारम्भिक प्रतिवेदन बुझाएको छ, तर आफन्तहरूले त्यसलाई स्वीकार गरेका छैनन्। खेलाडी समेत रहेका इशानको योजनाबद्ध हत्या भएको भन्दै शव समेत बुझेका छैनन्। इशानको शव 17 दिनदेखि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा छ।
मलाई न्याय दे, सत्य तथ्य के हो छानबिन गर, दोषीलाई कारबाही दे, मेरो छोरालाई न्याय दे।
इशान पुस 2 गते साँझ 5:30 बजे साथीसँग जिम जाने भन्दै घरबाट निस्केका थिए। साँझ करिब 7:30 बजे इशान रुद्रपुरकै सुनगाभा चोकबाट साथीसँग बिदा भएर दौडदै हातमा जुत्ता लिएर घरतर्फ हिँडेको सीसीटिभीमा देखिएको छ। त्यसपछि सम्पर्कविहीन रहेका इशानको अर्को दिनदेखि खोजी भएको थियो। इशानको शव नालीको ढकनभित्र भेटिएपछि आफन्तहरूले दुर्घटना नभई हत्या भएको दावी गरेका हुन्।
परिवारलाई दबाब दिएर तुरुन्तै यो पोस्टमार्टम रिपोर्ट गर्न भनिएको छ र त्यसपछि यहाँको स्थानीय जहाँनिर एक्सिडेन्ट भएको भनेर भनिएको छ त्यो जुन ठाउँमा बाबु थिए त्यो ठाउँलाई तुरुन्तै नष्ट गरिएको छ, प्रमाण नष्ट गर्ने काम गरिएको छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ स्थानीयवासीहरू सबै अत्यन्तै दुखी भएका छौँ।
इशानको मृत्युबारे अध्ययन गरिरहेको रूपन्देही प्रहरीले भने इशानको दुर्घटनाबाट मृत्यु भएको प्रारम्भिक प्रतिवेदन तयार गरेको छ। प्रहरीको प्रारम्भिक प्रतिवेदन अनुसार इशानको कुनै व्यक्तिबाट हत्या नभई लो 2 ख 4948 नम्बरको फोर्स गाडीले ठक्कर दिई मृत्यु भएको हो। सीसीटिभी फुटेज अनुसार इशान पुस 2 गते साँझ 7:42 जाँदा सुनगाभा चोकबाट सडकको तेस्रो लेनमा दौडिएको देखिएको छ। दुर्घटना गराएको आरोपमा प्रहरीले गाडी र चालकसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। छोराको मृत्युले शोकाकुल आफन्त प्रहरी प्रतिवेदनपछि झन आक्रोशित छन्। दुर्घटनाको कुनै निशान नभएकाले प्रहरीले इशानको मृत्युबारे दुर्घटनाको नाम दिन नक्कली आरोपी र घटना बनाएको आफन्तको आरोप छ।
आन्दोलनको आँधीबेरी ल्याउन हामीलाई विवश नबनाइयोस् भन्ने यहाँहरूलाई।
रुद्रपुरका 17 वर्षीय इशानको मृत्युबारे प्रहरीको अनुसन्धान फितलो हो वा प्रहरीले आफन्तलाई बुझाउन नसकेको हो प्रश्न उब्जिएको छ। यसले मृत्युको 3 साता पुग्न लाग्दा समेत इशानको दाह संस्कार समेत हुन सकेको छैन। कान्तिपुर समाचारका लागि अमृता अनमोल, रूपन्देही।